पहाडको काखमा बादलको ओढारभित्र शान्त रूपमा उभिएको यही पवित्र स्थल हो मनकामना। गोर्खा जिल्लाको यो पवित्र पहाड शताब्दीौंदेखि विश्वास, आस्था र संस्कृतिको केन्द्र बनेर रहँदै आएको छ। मनको इच्छा पूरा हुन्छ भन्ने अटुट श्रद्धासहित हरेक दिन हजारौं भक्तजन यहाँ आइपुग्छन्। कोही पैदल यात्रामा, कोही सवारी साधनमा र कोही केबल कार मार्फत देवीको दर्शन गर्न आउँछन्। धर्म, इतिहास, संस्कृति, व्यापार र स्थानीय जीवनशैलीको सङ्गम बनेको मनकामनाको कथा आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। यही हो मनकामना, मनोकामना पूरा गर्ने शक्तिपीठ। मनकामना मन्दिर भन्ने बित्तिकै हरेकको मन मस्तिष्कमा मनको इच्छा पूरा गर्ने देवीको तस्बिर आउँछ। मन्दिर वरिपरिका बजारमा फूल सहितका पूजा सामग्रीले बाटो नै सुन्दर देखिन्छ। दर्शनार्थीहरूले यहीँबाट फूल, प्रसाद र पूजा सामग्री किनेर मनकामना मातालाई चढाउने गर्छन्। सबैको हातमा देखिने चन्दन, फूल र प्रसाद भक्तजनको गहिरो आस्थाको प्रतीक हुन्। हिन्दू धर्मावलम्बीहरू आफ्नो मनोकामना पूरा होस् भनी देवी समक्ष भाकल राख्ने परम्परा आज पनि निरन्तर चलिरहेको छ। कामना पूरा भएपछि पुनः दर्शन गर्न आउने भक्तजनहरूको उपस्थिति यहाँको आस्थाको प्रत्यक्ष प्रमाण हो।
केही कुरा माग्नको लागि आएको थिएँ, त्यो पुरा पनि भयो। अहिले संयोगवश म पनि यहीँ तनहुँमा कार्यरत छु, मेरो म्याडम पनि यहीँ गोर्खामै कार्यरत भएको हुनाले बिदाको त्यो समयमा अब यहाँ दर्शन गर्नु पर्यो भनेर आएको।
केही भाकलहरू राखेको थिएँ, त्यही भाकलहरूको लागि यही मनोकामना।
दान तिसन गराएर अनि घर बनायौँ भने अनि भाकल पुरा भएपछि मनोकामनामा आम्ला भनेर पहिला भाकल गरेको थियो। अनि त्यो भाकल पुरा भएर घरहरू पनि बनायौँ। अनि त्यही भएर चाहिँ अहिले हामी यहाँ आएको।
पहिला पहिला चाहिँ खासै यस्तो कुरामा विश्वास पनि लाग्थेन, अब आजकल त आस्था पनि बढ्यो होइन। अब घर परिवारले भन्दा नि हो कि होइन जस्तो हुन्थ्यो। अब अहिले चाहिँ आफू बुझ्दै गएपछि जस भगवान् प्रति पनि आस्था बढ्दै गएर आउन इच्छा चाहिँ पहिल्यै थियो, तर अब माताले अहिले बोलाउनु भयो, 1.5 वर्षपछि आयौँ।
मङ्सिरको 6 र 7 गते छोराबुहारीको विवाह भयो। त्यो विवाहको सुख साहित राम्रो होस्, सबै कुराहरू मनले ताकेको कुराहरू पुरो होस्, परिवारमा सुख शान्ति छाओस् भनेर हामीले एउटा मनोकामना आउने गर्छौँ। त्यही परम्परा अनुसार छोराबुहारीसहित लिएर म यस मन्दिर परिसरमा आएको छु।
मनकामना माताको इतिहास गोर्खा राज्यका 16औं शताब्दीका राजा रामशाहसँग गहिरो रूपमा जोडिएको छ। विक्रम सम्वत 1606 देखि 1636 सम्म शासन गरेका राजा रामशाहकी रानी लीलावती नै मनकामना देवीको अवतार भएको किंवदन्ती प्रचलित छ। सिद्धलखन थापासँग सम्बन्धित यी कथाहरूले मनकामनालाई शक्ति, आस्था र संरक्षणको केन्द्रका रूपमा स्थापित गरेका छन्।
हाम्रो बाउ बाजे पुर्खाहरूले भनेअनुसार राजा रामशाहको रानी चाहिँ मनकामना रानी छँदाखेरि पनि अहिले जो विराजमान हुनुहुन्छ शिलाको रूपमा एउटा दैविक शक्तिको रूपमा हुनुहुन्थ्यो र राजाको देहान्त भइसकेपछि त्यो समयमा चाहिँ सती जाने प्रथा, आफ्नो श्रीमान देहान्त भइसकेपछि सती जाने बेलामा हाम्रो पुर्खा सिद्ध लखन थापा चाहिँ उहाँको सेवकको रूपमा हुनुहुन्थ्यो गोर्खा दरबारमा। सती जानेलाई चाहिँ यहाँ तल दरौँदी र मर्सन्दीको जुधेको ठाउँ छ जो खैरेनी भन्छ हाल उसलाई त्यो ठाउँलाई रामशाह घाट भनेर चिनिन्छ। त्यो ठाउँमा सतीगति गर्ने समयमा चाहिँ नै हाम्रो पुर्खा सिद्ध लखन थापाले अब मसँग अब राजा पनि भएन, रानी पनि भएन, अब म कहाँ जाउँ, कसको सेवा गरौँ, मलाई पनि साथै लिएर जानु भनेर बिन्ती चढाउँदा रानीले चाहिँ नि चित्तामाथि बसेर हाम्रो सिद्ध लखन थापालाई चाहिँ नि तिमी नआत्तिनु सिद्ध लखन थापा, तिमीलाई अहिले हामीले लानु पनि मिल्दैन, तिमी जानु पनि मिल्दैन। र माता उत्पत्ति यहाँ हुनुभन्दा अगाडि यो ठाउँको नाम चाहिँ कफ्याक। म कफ्याक भन्ने ठाउँमा म फेरि उत्पत्ति हुनेछु शिलाको रूपमा। र मेरो नाम चाहिँ मनोकामना राख्नु र मेरो आजा पूजा तिम्रो सन्तान दर सन्तानले गर्नु। त्यसपछि केही समयपछि यो जुन अहिले माता विराजमान हुनुहुन्छ यो जग्गा चाहिँ एउटा खेतीयोग्य जग्गा थियो। जोत्ने सिलसिलामा चाहिँ नि अचानक हलो रोकिनु गयो। हलो रोकिनु गइसकेपछि अनि जोत्ने मान्छेलाई त फेरि जोत्नु छ, किन रोक्यो त भनेर हल रोकेको ठाउँमा माटो पन्साएर हेर्दाखेरि चाहिँ जो हलोको फाली हुन्छ, फाली चाहिँ जो माता अहिले शिलाको रूपमा हुनुहुन्छ त्यो शिलामा चाहिँ नि धस्रेर बसेको अवस्था र त्यहाँबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ दुध रगत चाहिँ बगेको देखा पर्यो। जोत्ने मान्छेलाई अचम्म भयो र उहाँले हार गुहार गर्दाखेरि अब हाम्रो पुर्खा सिद्धलखन थापा पनि यहीँ हुनुभएको र उहाँलाई पनि बोला, उहाँ पनि आउनुभयो। सती जाने बेलामा जो रानीले भनेको कुरा मिल्नु गयो र त्यसै समयदेखि चाहिँ नि मनोकामना माई नाम राखेर चाहिँ नि आज पूजा चाहिँ नि सुरु हुँदै आएको हो।
मनोकामना मन्दिर गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा अवस्थित छ। मनोकामना मन्दिर परिसरबाट महाभारत पर्वतका डाँडा काँडाहरू स्पष्ट देखिन्छन्। उत्तर दिशातर्फ अन्नपूर्ण र मनास्लु हिम श्रृङ्खलाको मनमोहक दृश्यले आगन्तुकलाई आकर्षित गर्छ। मन्दिर परिसरमै रहेको चापको रुख करिब 400 वर्ष पुरानो मानिन्छ। यो रुख मनोकामनाको इतिहास, आस्था र परम्पराको मौन साक्षीका रूपमा उभिएको छ। यहाँ आउने तीर्थयात्री र पर्यटकका लागि खाना र बसोबासको कुनै अभाव छैन। पुरानो बजार र बीच बजारका अधिकांश घरहरू होटल र लजका रूपमा सञ्चालनमा छन्।
हाम्रो यो अलि पुरानो मनोकामना मन्दिरबाट यो पहिलाको हिँड्ने बाटो हो। यो हिँड्ने बाटोमा चाहिँ पहिलोको तुलनामा यो मन्दिर आसपासमा चाहिँ व्यवसाय धेरै नै छ, तर जति हुनुपर्थ्यो त्यति चाहिँ हुन सकेको छैन। त्यसको मुख्य चाहिँ अब केबुल कार आयो, केबुल कार आइसकेपछि मान्छेहरू आएर उत्तिखेर फर्किने, यहाँको व्यवसाय चाहिँ अलिकति तानातान पनि छ हैन। त्यसले गर्दाखेरि अलि मान्छे यात्रुहरूलाई चाहिँ भक्तजनहरू छन्, भक्तजनलाई चाहिँ जति खुलुम खुला रूपले हिँडडुल गर्ने, खानपानको लागि घुम्नको लागि जति गर्नुपर्ने थियो उहाँहरूले त्यति पाउनु भएको छैन।
गोर्खा र चितवनको सीमामा अवस्थित कुरिन्टार मनोकामना यात्राको मुख्य प्रवेशद्वार हो। यहीँबाट सुरु हुन्छ आस्थाको यात्रा, रोमाञ्चको अनुभव र हजारौं आशाको बाटो। बसबाट ओर्लदै गरेका यात्रु, टिकट काउन्टरको लाइन र चहल पहलले कुरिन्टार सधैँ व्यस्त देखिन्छ। यसै भिडभाडले मनोकामना यात्राको ऊर्जा झल्काउँछ। विक्रम सम्वत 2055 सालदेखि सञ्चालनमा आएको मनोकामना केबल कार नेपालको पहिलो आधुनिक केबल कार प्रणाली हो। त्रिशुली नदीको गर्जनमाथि हुँदै पहाडी चुचुरोसम्म पुग्न यो यात्रा आफैमा रोमाञ्चक अनुभूति हो। हजारौं दर्शनार्थीका लागि केबल कार मनोकामना पुग्ने सहज र सुरक्षित माध्यम बनेको छ। यसले धार्मिक पर्यटनमा नयाँ आयाम थपेको छ।
सुरुको अवस्थामा वार्षिक 4-5 लाख मात्रै प्यासेन्जर जान्थ्यो, दैनिक रूपमा 1000-1200 हुन्थ्यो भने अहिले वार्षिक 12 लाखसम्म जान्छ, 12 लाखसम्म जान्छ, जसमा इन्डियन यात्रुहरू 25% इन्डियन यात्रुहरू हुन्छ र इन्डियन यात्रु दिन प्रतिदिन बढ्दो छ।
बढ्दो छ। यसमा अब यात्रु यो पर्यटनको हिसाबले हेर्दाखेरि पहिले होटलहरू धेरै कम थियो, मनोकामना पनि बस्नेहरू त्यो 3-4 लाख जाँदाखेरि मुस्किलले 100-200 जना दैनिक बस्थ्यो भने अहिले 2000सम्म बस्छ।
सबै यात्रुको यात्रा एउटै हुँदैन। आज पनि धेरै भक्तजन पुरानो पैदल मार्ग हुँदै देवीको दर्शन गर्न आइरहेका छन्। मनोकामना पूरा भएपछि पैदल नै पुनः दर्शन गर्ने परम्परा अझै जीवित छ। यहाँ आवागमनले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाइरहेको देखिन्छ।
मनोकामना मन्दिरमा दर्शनार्थीहरूको कारणबाट यो यहाँको आर्थिक क्षेत्रमा ठुलो चलायमान छ। अब सुरुमा 31 सालमा खुलेको एउटा होटेल आज चाहिँ सयौँ होटेलमा परिणत भएको छ। हरेक होटेलमा 8-10 जना मान्छेको रोजगार दिएको छ। महिला पनि छ त्यहाँ, कुकदेखि लिएर तपाईँको कोठा सफा गर्ने महिलादेखि लिएर यहाँ तपाईँको वेटरहरूदेखि लिएर यी होटेलमा मलाई लाग्छ 400-500 जना होटेलले चाहिँ रोजगार दिएको छ। मनोकामनाको मात्र गोर्खा जिल्ला र बाहिर जिल्लालाई पनि केही रोजगार दिएको छ भने अहिले यो फोटोग्राफी तपाईँ हेर्नुभयो भने यो फ्रेम बनाउने, फोटो खिच्ने, बोलाउने, फुल उत्पादन गर्ने, तपाईँको अब भक्तजनको सेवाको लागि चाहिँ अब यो फुल प्रसादहरूको गर्नेदेखि गर्दाखेरि मतलब हजारौँ हजारले मनोकामना यो मन्दिरको आशीर्वादको कारणले यहाँ रोजगार प्राप्त भएको हामीले देखिरहेका छौँ।
मनोकामना केवल धार्मिक स्थल मात्र होइन, स्थानीय उत्पादन र जीवनशैलीको परिचयात्मक बजार पनि हो। यहाँका सुन्तला देशभरि नै चर्चित छन्। यहाँका स्थानीय बासिन्दाले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। सिजनमा बोटैभरि लटरम्म फलेका सुन्तलाले जो कोहीको ध्यान तान्छ। यिनै सुन्तलाले यहाँको स्थानीय अर्थतन्त्रलाई मजबुत बनाएको छ।
यो आफ्नै बारीको लोकल सुन्तला हजुर, मनोकामनाको प्योर लोकल सुन्तला। फ्राइडे स्याटरडे अलिक बढी हुन्छ, अरू दिन त त्यति हुँदैन खासै। हुन त हुन्छ, त्यस चलिरहेको छ आफ्नो लोकल सुन्तला भनेर आइरहनुहुन्छ यहाँ लोकलै सुन्तला हजुर। लोकल सुन्तला लिनलाई मान्छे यो प्रमाणपत्र हेरेर लोकल सुन्तला खाइरहनु भएको। मनोकामना आउने मान्छेले मनोकामना सुन्तला खानु पाउनु पऱ्यो।
टिमुर, खुर्सानी, अमला, तितौरा जस्ता उत्पादनले भक्तजनलाई आकर्षित गर्दै आएका छन्। दर्शनार्थीको सेवा यहाँको प्रमुख परम्परा हो। होटल र लजहरूले यात्रुलाई घर जस्तै अनुभूति प्रदान गर्ने प्रयास गरिरहेका छन्। सेलरोटी, स्थानीय परिकार र न्यानो आतिथ्यले मनोकामना यात्रालाई स्मरणीय बनाउँछ। यही सेवा संस्कृतिले यहाँको पर्यटनलाई बलियो बनाएको छ।
पहिला अब हामीहरूले थाहा पाएको हामी बच्चा हुँदाखेरि काठमाडौँबाट आउनुहुन्थ्यो। अनि त्यसपछि यो पृथ्वी राजमार्ग बनेपछि बिस्तारै बिस्तारै सबै क्षेत्रको मान्छेहरू आउनुहुन्छ। अब अहिले त इन्डियनहरू धेरै बढिराखेको छ। शिवरात्रिपछि त इन्डियनहरू बढी देखिन्छ, नेपालीभन्दा इन्डियन बढी देखिन्छ।
मनोकामना क्षेत्र विकास समितिले दर्शनार्थीको सुविधा र सुरक्षालाई प्राथमिकतामा राख्दै व्यवस्थापन गर्दै आएको छ। बत्ती बाल्ने स्थान, नरिवल फुटाउने, महिला पुरुष र अपाङ्ग मैत्री शौचालय, जुत्ता चप्पल राख्ने ठाउँ र भिड व्यवस्थापन व्यवस्थित गरिएको छ। यी सबै व्यवस्थाले यात्रालाई सहज र सुरक्षित बनाएको छ।
मनोकामनाको लगभग लगभग सबै क्षेत्रमा यो क्षेत्र विकास समितिले काम गरिराखेको छ। अहिले यहाँकै कुरा गर्नु पर्दाखेरि पूर्व समितिले जस्तो यो परेवा घर बनाइयो, क्षेत्र विकास समितिले बनाएको होइन, टोइलेट थिएन यहाँ राम्रो, ऊ त्यो टोइलेट बनाएको छ अहिले, लेडिजको अलग्गै जेन्ट्सको अलग्गै। यो ढुङ्गा छाप्ने काम गरियो, यो चौताराहरूलाई राम्रो स्तर उन्नति गरियो।
मल्लकालदेखि स्थापित मानिने मनोकामना मन्दिर गोर्खा राजवंशजहरूसँग गहिरो रूपमा जोडिएको छ। मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ र यसको मूल ढोका दक्षिणतर्फ फर्किएको छ। सुनौलो दुई तल्ले छाना, छानाको छेउमा रहेका नागकन्याको मूर्ति र चारैतिर सजाइएका चतुर्महाराजका मूर्तिले मन्दिरको सौन्दर्य बढाएका छन्। मन्दिरमा फहराइने कलात्मक पताका, टुडालमा कुदिएका विभिन्न देवी देवताका मूर्तिहरू र मूल ढोकामा रहेको तोरणको आफ्नै विशिष्ट पहिचान छ। पृथ्वीनारायण शाहको पालामा प्रयोग गरिएको ऐतिहासिक घण्टी आज पनि मन्दिर परिसरमा संरक्षण गरी राखिएको छ भने पृथ्वीनारायण शाहकी रानीका गहनाबाट बनेको सुनको गजुर आज पनि यहाँ सुरक्षित छ। विक्रम सम्वत 2072 सालको भूकम्पपछि पुरातत्व विभागको मापदण्ड अनुसार मन्दिर पुनर्निर्माण गरिएको छ। तामाको पातामा 18 किलो सुनको जलप लगाइएको छानाले मन्दिरलाई झनै आकर्षक बनाएको छ। मनोकामना मन्दिरमा हरेक दिन विशेष विधिबाट नित्य पूजा सम्पन्न गरिन्छ। जल, चन्दन, अक्षता र महाप्रसाद चढाइन्छ। नित्य पूजा र आरतीका समयमा परापूर्वकालदेखि बजाउँदै आएको नगरा बाजा पनि बजाइन्छ। नगरा बाजाको गहिरो गुन्जनले मन्दिर परिसरलाई अझ आध्यात्मिक बनाउने गर्छ। शुक्रबार र शनिबार भक्तजनको भिड अझ बढ्ने गर्दछ। यी अनुष्ठानले आस्थालाई निरन्तर जीवित राखेको छ।
दैनिक हाम्रो नित्य पूजा हुन्छ, आरती हुन्छ। अब विधि र तन्त्र मन्त्र चाहिँ नि हामी यो सप्तशती चण्डीको चाहिँ नि अब वैदिक तान्त्रिक दुवै विधिबाट चाहिँ नि हामी पूजा गर्ने गर्छौँ। र विशेष पूजा भने यहाँ तान्त्रिक विधि विधानबाट हुन्छ, त्यो चाहिँ 6-6 महिनामा हुन्छ। त्यो पूजा सञ्चालन गर्नुको निमित्त काठमाडौँ झ्वाबालबाट चाहिँ नि तान्त्रिक गुरु वज्राचार्य जातको चाहिँ गुरुजुहरू आउनुहुन्छ। 12 पूर्णिमा चाहिँ नि हरेक पूर्णिमा चाहिँ एउटा बलि दिनुपर्ने हुन्छ भित्रै। विजयादशमी, चैत्र दसैँमा पनि विशेष पूजा हुन्छ। हामीले यहाँ नित्य पूजामा चढाएको एउटा महाप्रसाद हुन्छ, हामी भुजा भन्छौँ। त्यो भुजा प्रसाद हामी बिहान चढाएर बेलुका पूजा सकिसकेपछि हामी बाँड्छौँ। त्यो चाहिँ नि विशेषतः नबोल्ने बच्चाहरूको लागि त्यो खुवाएर बक्केश्वर महादेवको दर्शन गराएमा चाहिँ नि बक्की फुट्छ भन्ने एउटा हाम्रो किंवदन्ती र परम्परा पनि छ र त्यो अहिलेसम्म सुचारू रूपले चलिराखेको पनि छ र बच्चाहरू धेरै जस्तो नबोल्ने बच्चाहरू बोलिराखेको पनि छ।
मनोकामनामा बलि दिने परम्परा सदियौंदेखि चलिआएको छ। नियत स्थानमा व्यवस्थापन समितिको निगरानीमा यो परम्परा सम्पन्न गरिन्छ। सुरक्षा र अनुशासनका साथ सम्पन्न हुने बलि प्रथाले धार्मिक परम्परालाई निरन्तरता दिएको छ। साँझ पख मनोकामना मन्दिर दीपको उज्यालो झलमल्ल हुन्छ। घन्टी, बाजा र भजनको स्वरले वातावरण आध्यात्मिक बनाउँछ। आरतीको यो क्षणले भक्तजनलाई गहिरो शान्तिको अनुभूति गराउँछ। यही अनुभूति मनोकामनाको आत्मा हो। आस्था, इतिहास, संस्कृति र प्रकृतिको अद्वितीय सङ्गम हो मनोकामना। मनोकामना पूरा गर्ने शक्तिपीठका रूपमा यसले हजारौं हृदयका आशा जगाइरहेको छ।
पुर्खाको परम्परा र आधुनिक यात्राको सुन्दर समन्वय बनेको मनोकामना सदैव हाम्रो विश्वासको मार्गदर्शक रहिरहनेछ।